नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। नेपालमै उपलब्ध स्रोत साधन, सिप र कौशलको प्रयोग गरी विभिन्न कालखण्डमा निर्माण गरिएका पूर्वाधार संरचनाहरू हामीले देखिरहेका हुन्छौँ। तर विकासको मूल आधार मानिने सडक निर्माणको सुरुवात भने विक्रम सम्वत 1980को दशकबाट भएको पाइन्छ। सो समयमा काठमाडौँ उपत्यकामा मात्र नभई उपत्यका बाहिर पनि सडक निर्माण थालिएको थियो। सडक विभागको तथ्याङ्क अनुसार नेपालमा पहिलो पटक निर्माण भएको सडक भीमफेदी अमलेशगञ्ज सडक खण्ड हो। कुल 42 किलोमिटर लम्बाइ रहेको यो सडक त्रिभुवन राजपथ अन्तर्गत पर्दछ। त्रिभुवन राजपथ अन्तर्गत पर्ने यो सडक काठमाडौँ भैँसे खण्डको निर्माण भने भारतीय सहयोगमा विक्रम सम्वत 2009 सालमा निर्माण गरिएको थियो। यो त भयो नेपालमा सडक निर्माणको इतिहासको कुरा। विकास निर्माण आयोजनाहरू समयमा सम्पन्न नहुनु अहिलेको चरम समस्या हो, जुन आजको हाम्रो कार्यक्रमको विषयवस्तु हो। वर्षौंसम्म आयोजनाहरू किन यत्तिकै अलपत्र पर्छन्? विकास निर्माण आयोजनाहरू अलपत्र पर्दा निर्माण व्यवसायको व्यक्तिगत मान मर्दन हुने गरी फोटो टाँसेर विरोध, तर ठेक्का लगाउने सरकारी निकायदेखि कामको सुपरिवेक्षण गर्ने कन्सल्टेन्सीहरूलाई किन जिम्मेवार बनाइँदैन? निर्माण व्यवसायी भुक्तानी लिन मन्त्रालयको कोठा कोठा धाउनु पर्ने अवस्था कहिलेसम्म? काम लगाउने तर भुक्तानी दिन नसक्ने अवस्थामा विकासे मन्त्रालयहरू किन पुगे? यी सहित निर्माण क्षेत्रसँग सम्बन्धित विषयमा केन्द्रित रहेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव इन्जिनियर केशवकुमार शर्मासँग गरिएको कुराकानी अबको क्रममा। केशव सर, स्वागत छ निर्माण सरकारमा।
हजुर, धन्यवाद आशुतोषजी।
यहाँले चाहिँ सडक विभागको महानिर्देशक हुँदाखेरि काठमाडौँका सडक चाहिँ चिल्ला पार्नुभयो भनेर एक खालको प्रशंसा भएको थियो। कोभिड कालमा चाहिँ उत्कृष्ट काम पनि गर्नुभएको थियो, होइन? त्यस्तै गरी अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवको जिम्मेवारी सम्हालेपछि त्यस्तै उदाहरणीय काम चाहिँ यहाँको अहिलेसम्मको अवस्थामा चाहिँ के के भएको छन्, के के सुधार गर्नुभएको छ?
अब खास यो महानिर्देशक हुनु र सचिव हुनु अलि फरक रोलमा भइन्छ। खास चाहिँ सचिवको रोल चाहिँ एक त सचिव सडक विभागको मात्रै हुँदैन, अरू पनि विभागहरू छन् हाम्रो मन्त्रालय अन्तर्गत, यातायात व्यवस्था विभाग, रेल विभाग, पानी जहाज कार्यालय, अरू पनि छन्। र दैनिक मतलब कार्यान्वयन भन्दा पनि नीतिगत कुराहरूमा सचिवलाई बढी समय दिनुपर्ने हुन्छ। र पनि यो मन्त्रालयको कार्यभारमध्ये धेरै ठुलो हिस्सा चाहिँ सडक यातायातसँग नै सम्बन्धित छ। त्यसैले सडक यातायात सडक विभाग अलिकति प्राथमिकतामा परिहाल्छ। हामीले राम्रोसँग कार्यान्वयन गर्नको लागि मन्त्रालयबाट खेल्नुपर्ने भूमिका सहजीकरण, निर्देशन, नियमनका कामहरू गरेका छौँ। तर यो अवधिमा कस्तो भयो भने अलिकति बजेट चाहिँ कम भयो। जुन हिसाबले सडकको विस्तार भयो, जसरी ठेक्कापट्टाहरू लागे त्योभन्दा कम पैसा मात्रै, त्यसलाई चाहिने भन्दा कम मात्रै बजेट प्राप्त भएर अलिकति कार्यान्वयनमा चाहिँ शिथिलता आएको जस्तो देखिएको छ।
नीतिगत तहको नेतृत्व गर्दा र एउटा कुनै विभागको नेतृत्व गर्दा त यहाँले फरक अनुभूति पाइसक्नु भएको छ, होइन? अहिले जिम्मेवारीमा पनि हुनुहुन्छ। अहिले नीतिगत तहमा चाहिँ निर्माण क्षेत्र हेर्ने हो भने चाहिँ अलिकति अल्मलिएको जस्तो, जुन गतिमा विस्तार हुनुपर्ने हो हुन नसकेको जस्तो देखिन्छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? एउटा नियामकको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ?
अन्त यो भित्र तिन चारवटा कुराहरू छन्। त्यो चाहिँ कस्तो भने एउटा हाम्रो सरकारी तवरबाट हुनुपर्ने तयारी भनौँ न, जतिको ठेक्का लाग्ने हो त्यसको पर्याप्त बजेट उपलब्धताको सुनिश्चितता, समयमा चाहिँ त्यो बजेट जाने, निर्माण व्यवसायले काम गरे अनुरूप पैसा चाहिँ पाउँदै गर्ने एउटा त्यो रहन्छ। अर्को चाहिँ निर्माण स्थलको व्यवस्थापन, जुन निर्माण व्यवसायको भित्र होइन, त्यो उसको जिम्माभित्र होइन भनेको रुख कटानहरू गर्नुपर्ने भए गर्ने, हजुर हजुर, त्यो हामीले युटिलिटीहरू पाइप पोलहरू सार्ने काम चाहिँ त्यो इम्प्लोयरको, सरकारी कार्यालयको, सार्वजनिक निकायको नै काम हो।
साइट क्लियरेन्सका कुराहरू
त्यस्तो कामहरू गरेर ह्यासल फ्री साइट भनौँ न, कुनै समस्याविहीन साइट चाहिँ निर्माण व्यवसायलाई उपलब्ध गराउने, त्यो चाहिँ
आजसम्म त्यस्तो कुनै आयोजना छ साइट पुरै क्लियरेन्स भएर चाहिँ ठेक्का लागेको?
त्यो गर्ने उसमा केही कमजोरीहरू रहे।
र कतिपय चाहिँ साइट क्लियर भएका, केही समस्या नभएकामा पनि निर्माण व्यवसायले काम राम्रोसँग नगर्ने छन् नि। जस्तो राजमार्गका कामहरू त मोरलेस राजमार्गको रिहेबिलिटेसन त्यसको विस्तार छैन भने काठमाडौँका सडकहरूको त्यही हो, त्यस धेरै ठुलो समस्या छैन। राजमार्गको विस्तारमा चाहिँ समस्या छैन, त्यो चौडाइ बढ्नेमा मात्रै अरू समस्या आउने हो। त अरूमा र साइट रेडी नै साइट हो। पुलका धेरै साइटहरू चाहिँ रेडी नै साइट हुन्छन्, समस्याविहीन नै हुन्छन्। हो त्यस्तोमा पनि गएर तीन रूपमा हेर्नुपर्छ होला। एउटा चाहिँ बजेटको व्यवस्थापनको कारणले, बजेटको अपर्याप्तताको कारणले भएको कठिनाइ, अर्को निर्माण स्थलको, र अर्को चाहिँ निर्माण स्थलको समस्या नभएर पनि निर्माण व्यवसायीको क्षमता व्यवस्थापनबाट हुन नसकेको। र अहिले चाहिँ एउटा समस्या के आइरहेछ भने यो निर्माण निजी क्षेत्रमा पनि सरकारी क्षेत्रमा पनि निर्माणको अलि अप स्केलिङ भएको छ, अलि धेरै ठुला ठुला ठेक्काहरू काम सुरु भएको छ। त्यसले गर्दा निर्माण सामग्री जुन प्राकृतिक निर्माण सामग्री हुन्छन् बजारमा किनेर नपाउने, डन्डी फलाम हो, डन्डी फलाम अलकत्रा पेन्ट जस्ता कुराहरू निर्माण व्यवसायले किन्न सक्छ बजारमा, तर ढुङ्गा गिटी बालुवा यिनीहरू चाहिँ माटो यो त त्यही स्थानीय ठाउँबाटै लिनुपर्छ हो।
खोला नालामा पाइने गिटी बालुवाका कुरा।
त्यो लिनमा पनि केही कठिनाइ भएको, ती समस्याहरूले गर्दा हाम्रा प्रोजेक्टहरू चाहिँ राम्रोसँग अगाडि नबढेको देखिन्छ।
एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ, सडक विभागले चाहिँ बाटो अघिल्लो दिन पिच गरिदिन्छ, लगत्तै त्यही भोलिपल्ट भनौँ त्यो हप्ता चाहिँ ढलले खनिदिने हो कि खानेपानीले खनिदिने हो कि खनेर चाहिँ खाल्टो बनाइन्छ, किन यो बजेटको चाहिँ दोहन बारम्बार भइरहन्छ भनेर चाहिँ आम सर्वसाधारणले बारम्बार उठाउने गरेको प्रश्न हो। यसमा चाहिँ तपाईँहरूको अन्तर मन्त्रालय अन्तर विभागको समन्वय किन हुँदैन? तपाईँहरूले पिच गर्नुहुन्छ, लगत्तै किन भत्किने अवस्था आउँछ?
यो चाहिँ सहरी क्षेत्रको समस्या हो, त्यसमाथि पनि विशेष गरी काठमाडौँ उपत्यकाको।
काठमाडौँ उपत्यकाका सडकहरू
काठमाडौँ उपत्यका चाहिँ यो कुनै प्लानिङ गरेर प्लान्ट सिटी होइन, यो ऐतिहासिक सहर हो। यो बिस्तारै विकास हुँदै गयो। काठमाडौँका सडकहरू पहिला साना थिए, त्यो बेला सडकको किनारमा खानेपानीका ढलका पाइपहरू राखियो, अनि काठमाडौँ बढ्दै गयो, ती सडक फराकिला हुँदै गए, ती पाइप ढलका पानीका पाइपहरू अहिले सडकको बिचतिर पुगे, सडक फराकिलो हुने क्रममा। अनि धेरै पहिलादेखि चाहिँ फेरि खानेपानीका पाइपहरू ढलका पाइपहरू यहाँ राखिए र त्यसको कति उपभोक्ता समिति टोलले राख्यो, कति खानेपानी संस्थान ढल निकास संस्थानले राख्यो। त्यसको एउटा त इन्भेन्ट्री पनि राम्रोसँग छैन, कुन ठाउँमा के छ भन्ने पनि छैन। र अर्को चाहिँ पुरानो भएर तिनीहरू आयु सकिसकेको, बिग्रिसकेको, ती पाइपहरूको चाहिँ पर्फर्मेन्स चाहिँ सकिसकेको, तिनीहरू टुट्ने फुट्ने भन्ने समस्या भइराखेको छ। त्यो कारणले हामीले जहाँ गऱ्यौँ, पिच गऱ्यौँ, त्यो ठाउँमा पाइपहरू फुट्ने अथवा उहाँहरूले फेर्नु पर्ने हुने। अनि यो चाहिँ हामीले आज नगर्नुहोस्, भर्खर हामीले पिच गऱ्यौँ भन्यो भने अब पानीको या ढलको कुरा चाहिँ अति आवश्यक सेवा जस्तो भयो। अनि त्यहाँबाट त साँच्चै नै समस्या भएर आउँछ, फेरि हामीलाई यस्तो भयो, ढल थुनियो अथवा पानी आएन भनेपछि त्यो फेरि अब हामीले पिच गऱ्यौँ, 2 वर्ष तपाईँले चलाउनुहुन्न भनेर भन्न पनि नसकिने क्षेत्र। त्यसपछि मेलाम्चीको, फेरि मेलाम्चीको यी पुराना पाइप त छँदैछ, मेलाम्चीबाट नयाँ पाइप राखिएको ठाउँमा पनि त्यो पाइपहरूको जोइन्टहरूबाट लिक हुने त्यस्तो समस्या चाहिँ उहाँहरूले फुल फ्लेज टेस्ट गर्न सक्नु भएन एकैचोटि सबै। अनि त्यो सर्टेन एरियामा टेस्ट गर्नुभयो, सर्टेन एरियामा अझै टेस्ट गर्नु बाँकी छ। त्यो बिचमा मेलाम्ची पनि आएन, फेरि सिजनल्ली पानी आउने, कुनै बर्खामा नआउने त्यस्तो भएको छ। र नयाँ पाइप भएको ठाउँमा पनि अर्को समस्या छ। र हामीलाई त अब मेलाम्चीको पानी छोड्यो भन्ने बित्तिकै खुसी त खुसी लाग्छ, तर फेरि डर पनि लाग्छ, अब हाम्रो सडकहरू बिग्रिन्छन् भनेर, अनि त्यहाँबाट फुट्छ।
लैनचौरको एउटा उदाहरण लिन सकिन्छ,
हो, पानी त्यो पानी पाइपमा फुल फ्लो हुने बित्तिकै सडक बिग्रिन थाल्छ। अनि देख्दा चाहिँ त्यहाँ सडक बिग्रिएको देखिन्छ र सडक विभागलाई दोष आउने पनि गर्छ, तर त्यसको आन्तरिक कारण चाहिँ अर्कै छ। अब यसको समाधानको कुरा यहाँले उठाउनु भएको छ। समाधान चाहिँ के हो भने सहरी क्षेत्रमा वास्तवमा सहरी ढल, बाटो, पानी, बिजुली सबै एउटा निकायले गर्ने चलन छ। बाहिर चाहिँ हामीले बाहिरको अनुभवहरू हेऱ्यो भने त्यो मेट्रोपोलिटनले आफै गर्छ, नगर निगमहरूले गर्छ।
नगर निगमहरूले चाहिँ गर्ने परिपाटी।
सहरी कोर सहरी एरियामा चाहिँ विभिन्न निकाय हुँदैन, त्यहाँ मेट्रोपोलिटनले नै गर्छ।
अब हाम्रोमा मेट्रोपोलिटनले सबै उसको जिम्मामा गइसकेको अवस्था छैन। मेट्रोपोलिटनले हेर्ने केही सडकहरू त छन्, तर ढल, खानेपानी, यो विद्युत चाहिँ अझै पनि मेट्रोपोलिटनले हेरेको छैन। त्यसो हुँदाखेरि एउटा विभागको एउटा खाले कार्यक्रम हुन्छ, अर्को सडक विभागको पिच गर्ने कार्यक्रम हुन्छ भने उहाँहरूको पाइप फेर्ने कार्यक्रम भइरहेको हुनसक्छ एउटै सडकमा। अनि त्यो गर्नको लागि चाहिँ हामीले एउटा उच्च स्तरीय संयन्त्र बनाएका छौँ। हाम्रो यहाँको मन्त्रीज्यूको अध्यक्षतामा यी सबै अघि मैले नाम लिएका निकायहरूको प्रमुख कार्यकारीहरू, नगरका प्रमुखहरू सहितको एउटा उच्चस्तरीय संयन्त्र छ। त्यसले बेला बेलामा समन्वयकलाई निर्देशित गर्छ र हाम्रो काठमाडौँको सङ्घीय सडक निर्देशनालयका प्रमुखको अध्यक्षतामा चाहिँ फिल्ड लेभलको कार्यान्वयन समिति पनि छ। अनि उहाँहरूले आफ्नो खालको एउटा नेटवर्किङ छ, हामी यहाँ काम गर्छौँ, यहाँ फुट्यो भन्ने रिपोर्टिङ गर्ने, त्यो ठाउँ अहिले नचलाइदिनु, अलिकति चाहिँ व्यवस्थित गर्ने प्रयास गरेका छौँ। तर पनि केही अनसर्टेन समस्याहरू आउँछन्, केही चाहिँ रेगुलर जति बनाए पनि नहुने समस्या पनि भइरहेको। त अघि यहाँले नाम लिनुभयो लैनचौरको सडकको, अब त्यो टोटल्ली फेर्ने पैसा नभएको हो कि एक ठाउँमा फेरेपछि अर्को ठाउँबाट फेरि एक ठाउँमा रिपेयर गर्यो अर्को ठाउँबाट समस्या भएर अहिले हामीलाई त्यस्ता केही सडकहरूमा निकै ठुलो समस्या छ।
अहिले राष्ट्रिय राजमार्ग हेर्ने हो भने स्तर उन्नतिका क्रममा छन्। अब बुटोलबाट नारायणघाट सडक हेरौँ, अनि मुगलिन पोखरा, मुगलिनदेखि काठमाडौँकै सडक पनि स्तर उन्नतिका क्रममा छन्। यी सडकहरू एकैपटक भनौँ ठेका लागेको त धेरै अगाडि हो, अहिले स्तर उन्नतिको क्रम हेर्ने हो भने चाहिँ एकैचोटि ठेका लगाएर काम भइरहेका छन् कि जस्तो देखिन्छ। यसले गर्दा आम जनतामा चाहिँ एक खालको सास्ती, त्यो राजमार्ग भएर हिँड्ने यात्रुहरूलाई सास्ती छ। किन यो एकैचोटि ठेका लागेको जस्तो देखियो, धेरै अगाडि लाए पनि किन यसको लक्ष्य अनुसारको प्रगति चाहिँ हुन सकेन? हामीले राष्ट्रिय गौरवका यस्ता राष्ट्रिय महत्त्वका सडकहरूलाई पनि किन समयमा निर्माण गर्न सक्दैनौँ?
अब बुटवल नारायणघाट चाहिँ सुरु भएपछि निर्माण ठेका लागेको सुरु भएको 2 वर्षपछि पोखरा मुगलिन ठेका गरे हो। अनि त्यसको 1 वर्षपछि मुगलिन नौबिसे नागढुङ्गा सडकको ठेका गरे हो। अब हामीले त्यो बेलामा प्रेडिक्सन कस्तो थियो भने मोरलेस बुटवल नारायणघाटको काम झन्डै झन्डै सकिन थाल्दा पोखराको सुरु हुन्छ, अनि पोखराको आधा आधी हुँदाखेरि यो सुरु हुन्छ भन्ने थियो।
उद्देश्य त्यस्तो थियो।
मुगलिन के अरे यो बुटवल नारायणघाट, नारायणघाट बुटवल सडकको चाहिँ ठ्याक्कै काम कन्ट्र्याक्टर आउने बित्तिकैदेखि कोभिडको समस्या आयो र त्यो चिनिया कन्ट्र्याक्टर उनीहरू सबैलाई चाइनामा बोलायो। अनि फर्केर आउन 1 वर्ष जति उहाँहरू त्यो ठ्याक्कै एकदम कडा प्रोटोकल थियो र उहाँहरू आउन सक्नु भएन। अनि उहाँ नआएर 1-1.5 वर्षपछि मात्रै फेरि मोबिलाइज हुँदाखेरि त्यहाँको रुख कटानका पोल सार्ने सबै कामहरू चाहिँ रहिरह्यो। अनि त्यो काम गर्दा गर्ने क्रममा नै करिब 3 वर्षको अवधि चाहिँ उहाँहरू 1.5 वर्ष जति यसै कामै गर्न नपाएर बित्यो। त्यसपछि निर्माण सामग्रीको क्वेरीहरू खोज्ने, रुख काट्ने, पोल सार्ने काम गर्दा गर्दै 1.5 वर्ष जति बित्यो र त्यो सडक चाहिँ ढिलो हुन गयो। त्यसै गरी पोखरा मुगलिनकोमा पनि अलिकति समस्याहरू सुरुमा युटिलिटी रिलोकेसनकै समस्याहरू रहेर त्यो पनि 1 वर्ष जति ढिलो भयो। अनि यता नौबिसे मुगलिन सडकमा चाहिँ अहिले ठुलो समस्या भनेको चाहिँ निर्माण सामग्रीको भइराखेको छ। त्यहाँ केही खोलाहरू जहाँ हामीले आइ गरेर निर्माण सामग्री लिने भनेका थियौँ त्यहाँबाट स्थानीय निकायबाट निर्माण सामग्री नदिएको
यो निर्माण सामग्री र सामग्री चाहिँ स्थानीय तहहरूको मातहत रहने, यसका कारणले पनि राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ अलपत्र पर्ने अवस्था, समस्यामा पर्ने अवस्था छन्।
रहने हो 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 छ। अहिले त्यही हामी त्यो भोगिरहेछौँ। अहिले अब कन्ट्र्याक्टरले निर्माण सामग्री तयार गरेको उठाउन नपाएको, यो पहिलो प्याकेजमा नागढुङ्गा नौबिसेमा उसले तयार गरेको छ तर उठाउने बेलामा त्यहाँ समस्या भइरहेछ। अब त्यो दोस्रो प्याकेजमा नौबिसे मलेखु खण्डमा पनि उसले निर्माण सामग्री आई भएको साइडमा उसले तयार गर्न लागेको छ तर त्यहाँ स्थानीय अवरोध, त्यो इलिगल क्रसरको पनि लिइदिनु पर्ने अथवा लिगलसँग उसले एग्रिमेन्ट गर्यो कि दुइटैको लिनुपर्ने कि दुइटैको लिन नपाउने, यस्तो यस्तो खालको।
यो स्थानीय तहहरूको चाहिँ नियतमा खोट देखिन्छ कि क्या हो? यो राष्ट्रिय गौरवका आयोजना बने त हाम्रा लागि पनि हो भन्ने नबुझेर हो कि वा त्यहाँ अर्कै खालको उद्देश्य हो?
त्यो स्थानीय तहकै भन्दा पनि त्यहाँ क्रसर सञ्चालकहरू त्यहाँ अलिक अर्कै डाइनामिक्स छ कि त्यो स्थानीय तहकै कन्ट्रोलमा पनि कतिपय छैनन्।
त्यो कारणले अहिले निर्माण सामग्रीले समस्या भएर यी विभिन्न कारणले अहिले एकैचोटि भइरहेको हो कि भन्ने जस्तो काम चाहिँ देखिन गयो हो।
हिँड्दाखेरि त त्यस्तै लाग्छ नि त, यात्रा गर्दाखेरि त्यस्तै लाग्छ।
त्यसो गरेर अलिकति जनतालाई असुविधा भएको छ त्यहाँ ट्राभलिङ पिपललाई। त्यो चाहिँ पहिला गर्दैखेरि त्यस्तो चाहिँ गरे होइन, विभिन्न समस्याले त्यो एकोमोलेट भएर अहिले एकैचोटि हुन गयो।
अहिले निर्माण व्यवसायीहरू भुक्तानी पाएनौँ भनेर भनिराखेका छन्। हाम्रो चाहिँ घरखेत लिलाम हुन आँट्यो, सरकारले हाम्रो माग सुनेन, आन्दोलन पनि गरे, 9 बुँदे माग राख्दै आन्दोलन गरे। निर्माण व्यवसायले काम गरेको भुक्तानी दिन चाहिँ किन सकिएन?
अब हाम्रो बजेट प्रक्रिया कस्तो छ भने हामीसँग एकैचोटि पैसा भएर बजेट होइन कि राजस्व यति उठ्छ, विदेशी सहयोग यति आउँछ भनेर अनुमानित स्रोतको आधारमा बजेट बन्ने गर्दो रहेछ। अनि त्यो बनेपछि भनेको समयमा राजस्व उठेन भने या वैदेशिक सहयोग प्राप्त भएन भने चाहिँ राखिएको अङ्क भएको बजेटमा पनि नगद नभएर समस्या हुने गरेको छ। हाम्रो अलि डिफिसिट बजेट नै बन्ने गरेको छ र अन्त्य अन्त्यतिर पुग्दाखेरि चाहिँ काम नभएको प्रोजेक्टहरूबाट रकमान्तर गरेर भए पनि त्यो गरेको कामको भुक्तानी दिने थियो। त्यो समस्या विगत विगत वर्षदेखि नै थियो, तर सालको अन्त्यतिर, आर्थिक वर्षको अन्त्यतिर चाहिँ त्यो मिल्थ्यो। गत आर्थिक वर्ष 79-80 चाहिँ सालको अन्त्यमा पनि त्यो एड्रेस हुन सकेन, केही पैसा चाहिँ निर्माण व्यवसायीहरूको भुक्तानी गर्न सकिएन, त्यो रकमान्तर गर्न नसकेर अथवा त्यो केही स्रोतहरू नमिलेर अर्थ मन्त्रालयले निकासा गर्न सकेन र त्यो चाहिँ भुक्तानी हुन पाएन। र त्यो अहिले अनि यो आर्थिक वर्ष सुरु भएपछि गत वर्षको भुक्तानी गर्ने भन्ने त्यहीँ कुन कुन आयोजना हो त्यसैमा यसपालि विनियोजित बजेटबाट भन्ने कुरा भयो। त्यसरी भुक्तानी त गरियो, तर त्यसपछि भएको कामको फेरि अब डिफिसिट भइरहेछ, जुन चाहिँ हामी फेरि बढिसकेको छ, जसको लागि हामी अर्थ मन्त्रालयसँग अब पहिलाको त तिरियो, अब फेरि यति चाहिँ अहिले योपल्टै काम गरेको ड्यु भइसक्यो भनेर माग गर्ने प्रक्रियामा छौँ।
दायित्व बढिसकेको छ।
र
व्यवसायीहरूले चाहिँ अब सरकारले काम गरेन, व्यवसायले काम गरेन भनेर कालो सूचीमा चाहिँ भट्टाभट राख्छन्। हामीले काम गरेका पैसा चाहिँ बेलामा दिँदैनन्, यसले गर्दा चाहिँ हामी आर्थिक रूपमा धराशायी हुँदै गएका छौँ भनेर चाहिँ नियामकमाथि प्रश्न उठाइराखेका छन्। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब हामीले भुक्तानी दिन नसकेर काममा प्रगति नगरेको कन्ट्र्याक्टरलाई त हामीले त्यस्तो कालो सूचीमा राखेका छैनौँ। बरु विविध कारणले सरकारले पटक पटक नियमावली संशोधन गरेर भए पनि म्याद थप गरिदिएको छ। जुन जेन्युन कारणले जसले भुक्तानी नपाएर या निर्माण सामग्री नपाएर या अरू निर्माण स्थल चाहिँ मा बाधा विरोध भएर काम गर्न नसकेकोलाई कालो सूचीमा राखेको छैन। सबै निर्माण व्यवसायीहरूले भुक्तानी नपाएरै मात्रै काम नगर्न सकेको होइन। कतिपयले सबै कुनै समस्या नहुँदा पनि काम नगरेकोलाई चाहिँ त्यसको अन्तिम उपाय त्यही नै हो। निर्माण व्यवसायलाई कोले देखाउने कारण पर्याप्त कारण अथवा रिजनेबल कारण नभएपछि चाहिँ उसलाई ठेक्का तोडेर कालो सूचीमा राख्ने मात्रै उपाय रहन्छ, त्यस्तोलाई मात्रै गरे।
अहिले कतिपय आयोजनाहरूमा चाहिँ काम भइरहेछन् तर बजेट चाहिँ आउँछ कि आउँदैन भनेर सन्तासमा छन् नि निर्माण व्यवसायीहरू। जस्तो उदाहरणका लागि सूर्यविनायकदेखि धुलीखेल सडकलाई लिन सकिन्छ। त्यहाँ बजेट करिब 7 अर्बभन्दा बढीको ठेक्का लागेको रहेछ, तर बजेट यो वर्ष विनियोजित बजेट चाहिँ जम्मा 54 करोड रहेछ। यो काम यसले त कामलाई पनि असर गर्ने भयो, व्यवसायले प्रगति, भौतिक प्रगति नहुने भयो। अर्कोतिर गरेको कामको पनि त भुक्तानी आउँछ कि आउँदैन भन्ने चाहिँ सन्तास देखिन्छ व्यवसायीलाई।
त्यो 7 अर्ब चाहिँ यसै वर्षको लागि होइन, त्यो 3 वर्षको लागि हो र गत आर्थिक वर्षमा केही मोबिलाइजेसन र केही पैसा भुक्तानी पनि भएको छ।
3 वर्षको
हो, त्यहाँ अलिकति हामीलाई 1.5 अर्ब जति पैसा चाहिने हो एउटा गिभन सेड्युलमा काम गर्ने हो भने। तर त्यहाँ चाहिँ पर्याप्त पैसा, किनभने यो वर्ष यहाँहरूलाई थाहा छ हाम्रो मन्त्रालयको सिलिङ चाहिँ 38-40 अर्बले घट्यो। त्यो घट्दा एउटा मात्रै प्रोजेक्टमा घट्ने भएन कि विभिन्न ठाउँमा तत्काललाई काम गर्नलाई अलिकति पैसा राख्दै गरौँ, त्यसपछि यो समस्या सबैलाई थाहा छ, अर्थ मन्त्रालयलाई पनि थाहा छ भनेर हामीले त्यसरी बजेट चाहिँ एलोकेसन गर्नु पर्यो। त्यो कारणले नभएको हो। तर हामी काम गरिएका त्यसरी हो, त्यसमा राम्रोसँग काम भइराखेको छ, प्रगति भइरहेछ। त्यस्तै हुलाकी सडकहरू छन्, कोरिडोर सडकहरू छन्, तिनीहरूमा पनि राम्रोसँग काम भइरहेछ। निर्वाचन क्षेत्र रणनीतिक सडकहरूको पनि काम भइरहेछ। हो, यस्ता सडकहरूमा चाहिँ हाम्रै विभागको कतै खर्च नहुने रकम वा अन्य निकायको पनि खर्च नहुने रकमबाट व्यवस्थापन गर्ने गरी अहिले भर्खरै पनि एउटा झन्डै 4.5 अर्बको चाहिँ फाइल पेस भइसकेको छ। अब त्यो अर्थ मन्त्रालयले निकासा दिने क्रममा छ। यसै गरेर हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बजेट जुन डिफिसिट बजेट बन्ने कारणले नै हो। हामीले आवश्यकता अनुसारको रकम एकैचोटि विनियोजन गर्न नसकेको कारणले यो निकै वर्षदेखि प्र्याक्टिसमा आएको चलन हो।
भनेको गरेको कामको भुक्तानी पाउँछन् निर्माण व्यवसाय।
पाउँछन्।
अहिले कतिपय आयोजनाहरूमा चाहिँ बेरुजु निस्कियो भनेर चाहिँ व्यवसायबाट असुल उपरका कुराहरू पनि उठिराखेका छन्। एउटै शीर्षक, एउटै क्याटेगोरीमा, एउटै प्याटर्नमा खर्च भएको पैसा एउटा आयोजनामा चाहिँ बेरुजु ननिस्किने, अर्को आयोजनामा चाहिँ बेरुजु निस्किने अवस्था चाहिँ कसरी आउँछ?
बेरुजोको विषयमा चाहिँ म एकदम भन्ने प्रपर मान्छे म होइन। अब हामीले बेरुजो उठेपछि त्यसलाई यो यो कारणले यो बेरुजो असुल गर्नुपर्ने होइन भनेर भन्ने प्रयास गर्छौँ। हामी त्यो कन्सल्टेसनमा बस्छौँ। अब हामीले बुझाउन नसकेको कारणले त्यस्तो छ भनेदेखि हामीले बुझाउँछौँ, होइन भने यो चाहिँ अडिट गर्ने निकायले निकाल्ने कुरा हो। हामीले सकेसम्म चाहिँ भ्यालिड रिजन भएका कुराहरूलाई हामीले जवाफ दिएर पटक पटक त्यसका प्रमाणहरू जुटाएर त्यो असुल नगर्नुपर्ने, नियमित गर्नुपर्ने, कागजपत्र पेस गर्नुपर्नेमा कन्भर्ट गरेका छौँ।
पुँजीगत खर्चका हिसाबले सबैभन्दा बढी पुँजीगत खर्च गर्ने मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, तर लक्ष्य अनुसारको पुँजीगत खर्च चाहिँ कहिले हुन सकेको देखिँदैन। जहिले पनि अब लक्ष्य एउटा राखिन्छ, त्यो पुरा भइराखेको हुँदैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यहाँ त नियामक निकायको पनि त कार्यान्वयन गराउने तहमा हुनुहुन्छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? किन लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सकिँदैन?
यसको पनि दुई तिनवटा कारण छ। एउटा चाहिँ यो 100% लक्ष्य चाहिँ पुरा हुँदैन सामान्यतया। यो किनभने निर्माण गरेर गर्नुपर्ने काम भनेको विभिन्न स्टेक होल्डर जोडिएको काम हो। साइट क्लियरेन्सदेखि त्यसमा सप्लायर, भेन्डर, सामानहरूको उपलब्धता, कहिलेकाहीँ लेबरहरूको उपलब्धता, विभिन्न कारणले यो 100% हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो कहिलेकाहीँ मात्रै हुनसक्छ। अनि अर्को अलिकति हामी बजेट बनाउँदा महत्त्वाकांक्षी हुने गरेका छौँ। यो यति काम त भइहाल्छ नि भन्छौँ, हाम्रो प्रोसेसहरूले लिने समय लिएकै हुन्छ। फेरि त्यो गर्दाखेरि पनि दोस्रो त्यो कारणले पनि हाम्रो लक्ष्यअनुसार प्रगति हुँदैन। तेस्रो अघि नै कुरा उठ्यो, हामीले हाम्रो बजेट चाहिँ बजेट भए तापनि त्यसको निकासाहरू हाम्रो त्रैमासिक बेसिसमा हुन्छ। अनि त्यो त्रैमासिकको पैसाभन्दा बढी खर्च गर्नको लागि चाहिँ काम भइहाले पनि फेरि अर्को दोस्रो त्रैमासिकसम्म चाहिँ हामीले त्यो पछाडिको पैसा अगाडि तान्न पाउँदैनौँ। त्यो कारणले पेमेन्टमा ढिलाइ हुन्छ। कतिपयमा पैसा नै पर्याप्त हुँदैन अनि उसको स्पिड घट्छ। त्यसपछि कतिपय यो निर्माण सामग्री र निर्माण स्थलको विवाद हुन्छ र कतिपयमा निर्माण व्यवसायले सबै चिज ठिक हुँदा हुँदै पनि उहाँहरूले म्यानेजमेन्ट गर्न नसकेर पनि ढिलाइ हुन्छ। यी विभिन्न कारणले गर्दाखेरि हामीले सोचे अनुरूपको लक्ष्य चाहिँ प्राप्त हुन सकेको छैन। तैपनि इन्डिभिजुअलले यो मन्त्रालयलाई हेर्ने हो भने राष्ट्रिय औसतभन्दा हाम्रो चाहिँ प्रगति अलिकति माथि नै हुने गरेको छ।
यो अन्तर मन्त्रालय अन्तर विभागको समन्वय चाहिँ कस्तो हुन्छ? अब भनौँ एउटा आयोजना निर्माण, विकास निर्माण भनेको त देशको विकासको मूल आधारै अब सडक पूर्वाधारलाई लिइन्छ। सडक निर्माण थाल्यो, रुखले अड्किने, त्यहाँ पोलले अड्किने, विभिन्न त्यहाँ डिस्टर्बहरू आउने हुन्छ। त्यो अन्तर समन्वय अभाव देखिन्छ नि ती आयोजनाहरूको काम गराइमा चाहिँ त्यस्तो देखिन्छ। यो समन्वय किन हुँदैन? कस्तो खालको हुन्छ समन्वय चाहिँ?
होइन, अहिले अब कस्तो छ भने अन्तर मन्त्रालय मात्रै नभएर अब यो अन्तर सरकार पनि समन्वय गर्नुपर्ने जस्तो भइसक्यो। जस्तो हो, वनको चाहिँ जिल्ला वन कार्यालयहरू प्रदेश सरकार अन्तर्गत हुन्छन्, यहाँको सङ्घीय मन्त्रालयमा मात्रै समन्वय गरेर पनि पुग्दैन।
तीन तहको सरकार भन्छ।
अनि वन कार्यालयले त्यो रुखहरूको उल्लेख गर्छ फेरि सबै। अनि निर्माण सामग्री स्थानीय तह अन्तर्गत हुन्छन् भनेपछि यहाँको हामी मन्त्रालयहरू मात्रै समन्वय गरेर पनि पुग्दैन। अब यो चाहिँ कस्तो छ भने खास यो विकास भनेको सबैलाई हो भनेर एउटा राष्ट्रिय नारा सबैले सहयोग गर्ने भन्ने खालको नहुन्जेल हामी अलि फ्रेगमेन्टेसनमा आफ्ना आफ्ना लक्ष्य आफ्ना कार्यक्रमलाई मात्रै प्राथमिकता दिएर गर्नुपर्छ भन्दाखेरि यसलाई अलिकति वास्तवमा परिवर्तन चाहिँ जरुरी छ। यो चाहिँ सबैको हो भन्ने भावना आउन जरुरी छ। त्यसको लागि अब हामीले प्रधानमन्त्री कार्यालयलाई संयोजनको लागि प्रयास गरेका छौँ।
अनि अन्तर प्रदेश समन्वय समितिको बैठकबाट प्रयास गर्ने गरेका छौँ। अनि हाम्रा प्रोजेक्टहरू स्थानीय तहमा रहेका कार्यालयहरूले स्थानीय तह प्रदेश सबैसँग समन्वय गरेर काम गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। तर अझै यो सोचे जस्तो प्रभावकारी हुन सकेका
त्यो स्मुथली हुन्छ नि, त्यो प्रभावकारी कार्यान्वयन चाहिँ हुन सकेका छैन।
छैन। त्यसको लागि हाम्रा केही कानुनी प्रोसेसहरूलाई छोट्याउने गरी संशोधन हुन पनि जरुरी छ। कानुनी प्रोसेसहरूमा केही कानुनहरूमा संशोधन हुनुपर्ने, जस्तो वातावरण ऐन, यो निर्माण सामग्रीको प्राप्त गर्ने त्यो कार्यविधिहरू, यिनीहरूमा चाहिँ केही संशोधन हुन, प्रोक्योरमेन्ट एक्ट नै भयो, यिनीहरूमा संशोधन गर्न जरुरी छ।
अहिले फेरि सार्वजनिक खरिद नियमावलीको संशोधन हुँदैछ भन्ने खालको गाइँगुइँ सुनिन्छ, यसको वास्तविकता चाहिँ के हो?
अनि त्यो जेन्युन, अघि भन्यो, जेन्युन कारणहरूबाट काम गर्न नसकेको कन्ट्र्याक्टरहरूको तोडेर मात्रै पनि अब समस्या समाधान नहुने अवस्थामा त्यसलाई सम्बोधन हुने गरी उनीहरूलाई केही समय थप गरेर पनि काम पुरा गर्न अवसर दिने खालको कुरा भइरहेछ।
नेपालका अधिकांश निर्माण आयोजना समयमा सकिँदैनन्, त्यसमा चाहिँ अब निर्माण व्यवसायी, नियामक निकाय, कन्सल्टेन्ट कसको जिम्मेवारी चाहिँ कति कति रहन्छ एउटा आयोजना समयमा नसकिनुमा?
अब ठ्याक्कै यति यति भनेर केस वाइज भन्न त गाह्रो हुन्छ, तर पनि कार्यान्वयन गर्ने प्रमुख निकाय भनेको निर्माण व्यवसायी नै हो। निर्माण व्यवसायीले सबैले सहयोग गरे पनि निर्माण व्यवसायीले म्यानेज गरिदिएन भने चाहिँ त्यो काम हुँदैन। अब पहिलो पिभोटल रोल चाहिँ कन्ट्र्याक्टरकै हुन्छ। त्यसपछि कन्सल्ट्यान्टले आफूले गरिदिनु पर्ने निर्णय समयमै गरिदिने, आफूले बनाउने डकुमेन्टहरू एकुरेट बनाइदिने, त्यो कन्सल्ट्यान्टको रोल पनि भइहाल्यो। र इम्प्लोयरको भनौँ सरकारी कार्यालयको रोलहरू पनि यसै गरी अब समयमा भुक्तानी दिने, त्यो विभिन्न निकायहरूसँग समन्वय गरिदिने, त्यो काममा उनीहरूको पनि छ। यो एउटा प्रोजेक्ट टिमको कुरा हो। त्यति मात्रै नभइकन बाह्य फ्याक्टरहरू पनि मैले अघि भने, अब त्यो युटिलिटी सार्ने अर्कै निकाय जोसँग निर्माण व्यवसायले सम्झौता गरेको हुँदैन, अनि निर्माण सामग्री लिने निकायहरू, उहाँहरूको outside of the project team समेत सहयोग हुनुपर्ने। यो प्रोजेक्ट टिमभित्रै पनि त्यति कम्पिटेन्सी, हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री पनि धेरै सक्षम भइ नसकेको भनौँ, थुप्रै निर्माण व्यवसायीहरू तर त्यसलाई कर्पोरेट भएर एउटा स्थायी रूपमा कम्पनी भएर आउनुभन्दा इन्डिभिजुअल फर्मको रूपमा थुप्रै कम्पनीहरू छन्, तर कर्पोरेट फर्महरू पर्मानेन्ट किसिमले स्टाफ राखेर त्यसमा चाहिँ काम गर्ने कम्पनीहरू एकदम थोरै छन्। त्यो कारणले पनि हाम्रो भने जस्तो प्रगति हुन सकेको छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
आजको निर्माण सरकारमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव इन्जिनियर केशवकुमार शर्मासँग राष्ट्रिय गौरवका पूर्वाधार आयोजना समयमै सम्पन्न गर्न अन्तर मन्त्रालय मात्र नभई तीन तहको सरकारको समेत सहकार्य हुनुपर्ने र सरकारले निर्माण आयोजनामा काम गरेका व्यवसायीहरूको भुक्तानी गर्न अन्तर मन्त्रालयको सहकार्य हुनुपर्ने विषयमा छलफल गर्यौं। प्राइम एचडी हेर्दै गर्नुहोला। नमस्कार।